जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमेश्वर पितालाई एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। अझै बज्ने तरिकाले हजुर, अझै परमेश्वरलाई जति बजाउँछौँ ताली, शैतानले हुन्छ त्यति गाली, होइन त? अझै पनि जोरदारले ताली बजाउनुहोस्, झुम्म नपर्नुहोला। परमात्मालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा, जसले यो जगतलाई सृष्टि गर्नुभयो, हाम्रो फेरिरहेको सास दिनुहुने, हाम्रो शरीरका नसा हड्डी बनाउनुहुने, हाम्रो शरीरमा चलिरहेको रगत दिनुहुने जगतका मालिक तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमेश्वरलाई उहाँको पुत्र येशू मसीहको नामद्वारा करोडौँ धन्यवाद गर्छु। पिता, तपाईँलाई येशू मसीहको नाउँमा एकचोटि यस्ता महान गुरुको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी हाम्रो उद्धार शान्ति केन्द्र प्रमुख आदरणीय रविन्द्र सर हजुर, आदरणीय उपप्रमुख सन्तोषी म्याम हजुरको समस्त परिवारलाई ईश्वरको भरिपूर्ण आशीर्वादका साथ शिर निहुर्याएर सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विभिन्न शाखाबाट पाल्नुहुने शाखा प्रमुख, उपप्रमुख सर हजुर, म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशीर्वादका साथ शिर निहुर्याएर सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय अग्रज केन्द्रीय लिडर सर हजुर, म्याम हजुरमा पनि अझै परमात्माको भरिपूर्ण आशीर्वादका साथ आत्माबाट चल्ने शक्ति र सामर्थ्य, परमेश्वरको वचनमा रहने, परमात्माले नम्रता र प्रेमको झुकावका साथ परमेश्वरको आशीर्वादका साथ तेजले अगाडि बढ्न सक्ने शक्ति र सामर्थ्यको साथ आशीर्वाद वर्षाइसक्नुभयो भन्दै उहाँहरूमा पनि ईश्वरको भरिपूर्ण आशिषका साथ शिर निहुर्याएर सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामेरा प्रशासनमा रहनुहुने हाम्रो सर हजुर र आज परमेश्वरको पवित्र महिमा सञ्चालन गर्नुहुने अजिता म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिषका साथ शिर निहुर्याएर सम्मान व्यक्त गर्न चाहन्छु। आज सचमुच परमेश्वरमा गयो भने उद्धार पाइन्छ, शान्ति पाइन्छ, निरोगी जीवन पाइन्छ भनेर आफ्नो सम्पूर्ण कामलाई पछाडि राखेर परमेश्वरको महिमामा जुट्नुहुने, परमेश्वरले टिठ्याएर बोलाएर ल्याउनुभएका परमेश्वरको प्रिय सन्तानहरूमा स्वीकार्नुहोस्। म गौरी सञ्जनको तर्फबाट शिर निहुर्याएर सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा तपाईँलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। बोल्ने वाला म नै, बोल्नेवाला परमात्मा पिताजी हुनुहुन्छ। कुन वचनको आवश्यकता छ, कुन गवाही दिनुहुन्छ त स्वयं मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर स्वयं बोल्दै हुनुहुन्छ। यो समय पिता तपाईँका गवाही वचनमा खडा गर्नुभयो, यसमा पनि तपाईँलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदम झम्म झुम्म बनाउने शैतान, जति पनि समस्या ल्याउने शैतान, हट येशूको नाममा हट भन्नुहोस्। वचनबाट एकदम तर्काउने शैतान, जति पनि छोप्ने काम्ने भइरहेको छ त्यो शैतानलाई भन्नुहोस् ताली बजाएर भर्खरै, शैतान तेरो कुनै पनि अधिकार छैन, त येशूको नाममा हट, म त परमेश्वरको पवित्र राज्यमा छु, महिमामा छु, तेरो कुनै पनि अधिकार छैन, तुरुन्तै निस्कि भनेर फेरि पनि जोरदार तालीले सम्मान गर्नुहोला। परमात्मालाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आज शनिबारको दिन, सबातको दिन, महिमाको दिन, आशीर्वादको दिन, सर्वशक्तिमान परमेश्वरले आज कुन कुरा चाहिएको छ, आफ्नो सन्तानहरू कुन समस्याले आउनुभएको छ, हरेकको हृदयलाई जाँच गरेर कुन आशिषको खाँचो छ, कुन आशीर्वादको खाँचो छ, कुन शैतानको योजनाबाट मैले छुटकारा गर्नुपर्छ भन्नुहुने सर्वशक्तिमान हाम्रो आत्मा नै हुनुहुन्छ। फेरि पनि पिताको लागि जोरदार तालीले सम्मान गरौँ। परमात्मालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी सम्पूर्णलाई आज परमात्माले हिले धापमा थियौँ, दुःख दलदलमा समस्यामा थियौँ, संसारले तुच्छ बनाइएको थियो, रोगमा थियौँ, शोकमा थियौँ, जहाँ गएर पनि उद्धार पाएका थिएनौँ, शान्ति पाएका थिएनौँ। तर हाम्रो परमेश्वर पिताले आज उद्धार शान्ति केन्द्रमा आऊ, शान्ति पनि पाइन्छ, आनन्द पनि पाइन्छ, खुसी पनि पाइन्छ, निरोगी जीवन पनि पाइन्छ भनेर आज परमात्मा हजुरको राज्यमा डाकेर ल्याएर उद्धार गर्नुभयो। यसमा पनि तपाईँलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। संसारमा काहीँ थिएन, काहीँ गएर समस्या कसैलाई सुनाउँदा पनि कसैले सुनेका थिएनन्, कुनै समस्या पनि हल भएको थिएन, कसैले मलमपट्टि पनि लगाइदिएका थिएनन्। जति छ त्यही।
भएको घाउमा पनि नुन छर्किने मानिसहरू मात्र भेटिएको थियो। तर आज परमात्मा परमेश्वरले उद्धार शान्ति केन्द्र ईश्वरको पवित्र राज्य खोलेर आओ, अब तिमी संसारमा थाकिसक्यौ, म दिन्छु तिमीलाई आनन्द, म दिन्छु तिमीलाई शान्ति भनेर उहाँको पवित्र आत्मामा आज परमात्माले एकदम काखमा राखेर आज निरोगी जीवन, शान्तिको जीवन, आनन्दको जीवन दिनुभएको छैन त हजुर? छ भने ईश्वरलाई फेरि पनि जोरदार तालीले सम्मान गरौँ। ईश्वरलाई धन्यवाद गर्छु। परमात्मा येशू मसीहको नाउँमा ईश्वर चिनेको थिएँ, मेरै कारणले मैले ग्रहण चङ्गाइ पाएँ। हाम्रो अग्रज अगुवा आदरणीय उपप्रमुख सन्तोषी म्याम हजुरको हातबाट उहाँलाई पनि फेरि पनि शिर निहुर्याएर सम्मान व्यक्त गर्न चाहन्छु। शरीरमा अनेक गिन्ती समस्या थियो, भनेर साध्य नै छैन। शिरदेखि पाउसम्म यति धेरै रोग थियो, औषधिको पोको लिएर हिँड्नु पर्थ्यो। जुन दिन रोमी 10को 9 अङ्गीकार गरेर येशू प्रभुलाई गुरु मानेर शिरमा राखेँ, परमेश्वर पितालाई पिताजी भनेर आत्मामा राखेँ, त्यो दिनदेखि पानीले पखाले जस्तो गरी आज खोजेर नभेट्ने गरी ती सारा रोगहरूलाई येशू मसीहको नाममा परमात्माले मसीहमा नष्ट गर्नुभयो। सर्वशक्तिमान परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता परमेश्वर, आज तपाईँकै शक्ति सामर्थ्यको द्वारा आज परमात्मा तपाईँले खडा गर्नुभएको छ, यसमा पनि करोडौँ धन्यवाद गर्छु। हिजो नडराऊ भन्ने कोही थिएन, तिमीलाई सहायता म गर्छु भन्ने कोही थिएन। आज सर्वशक्तिमान पिताले नडराऊ, तिम्रो साथमा म छु, जुनैसुकै कुरामा पनि तिमी निरुत्साहित नहौ, म तिम्रो पासमा छु, म तेरो परमेश्वर हुँ, तँलाई मैले धार्मिकताको दाहिने हातले सम्हाल्नेछु भनेर आज सर्वशक्तिमान पिताको छत्र छाया मुनि राख्नुभयो। ईश्वर, तपाईँलाई करोडौँ धन्यवाद गर्छु। आज तिमीले विश्वास गर्यौ भने तिम्रा पहाड जस्तो समस्यालाई पनि मैले मैदान बनाउनेछु भन्नुभएको वचन आज सचमुच पुरा गर्नुभएको छ। सर्वशक्तिमान परमेश्वर, हजुरलाई करोडौँ धन्यवाद गर्छु। त्यसैले त परमेश्वर भन्नुहुन्छ नि, अब तिम्रो विरुद्धमा बनाएको जुनैसुकै हात हतियारले अब तिमीलाई जित्न सक्दैन। चाहे तिम्रो रोग होस्, चाहे परिवारमा समस्या होस्, चाहे ब्लड क्यान्सर होस्, चाहे किडनी फेल होस्, चाहे अनैतिक रोग होस्, चाहे मृत्यु नै किन नआएको होस्, अब तिम्रो विरुद्धमा बनाएको जुनैसुकै हात हतियारले तिमीलाई जित्न सक्दैन। त्यसलाई मैले येशूको नाममा विफल बनाइदिइसकेको छु, नष्ट पारिसकेको छु।